नमस्ते, स्वागत छ तपाईहरु सबैजनालाई फेरि पनि मेरो आजको नयाँ भिडियोमा र आशा छ तपाईहरु सबैजना विश्वको जुनसुकै कुनामा भए तापनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। मेरो नाम चाहिँ टिकाराम राई।
हेलो नमस्ते सबैजनालाई। अनि मेरो नाम चाहिँ सेविका लिम्बू। अनि आजको चाहिँ हाम्रो स्पेसल भ्लग आउँदैछ। के होला भने तपाईँहरूले के अरे तल के पो लेख्छ डिस्क्रिप्सन कि के भन्छ नि त्यो
डिस्क्रिप्सन टाइटल हौ।
टाइटल हेरेर बुझिसक्नु भएको छ होला आज चाहिँ के हो भनेर। अनि स्पेसल डे, स्पेसल भ्लग अनि त्यो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो
भन न त के हो त? सिधै भन्छु नि, तिम्रो त्यो इङ्ग्लिस नहान कि काहीँ पढे जस्तो स्पेसल त्यो आलु पाँडे तिमी फेलको फेल हुने मान्छे। अन्त फाइनली आज हामीले बिहे गरेको चाहिँ 3 साल भइसकेको चाहिँ हेर्नु न होइन, अचम्म लाग्दो। अनि कतिपयले सोच्नु पनि हुन्छ होला बिहे गरिसकेको अरे अचम्म कति सानैमा भन्ने पनि लाग्छ होला। तर झन् बिहे गर्दाखेरि त ऊ 16 वर्षको हुँदाखेरि चाहिँ हामी बिहे गरेर पनि बिहे गरेर मैले मेरो घर ल्याइदिएको लपसपको चक्करमा।
मैले चाहिँ 16 वर्षमा आइसकेँ। आजकै दिन थियो।
आजैको दिन थिएछ होइन 3 साल अगाडि। अनि लपसपको चक्करमा अनि त्यस्तै हो नि।
3 साल
अनि उमेर, माया, जात, धर्म, कर्म, पैसा, रूप रङ भनेको चाहिँ दुईजना बोलेपछि चाहिँ कसले सुन्छ त्यहाँ, चुप लाग्यो घामले डढिसक्यो।
भदौ 14 गते चाहिँ तपाईँको घरमा आएको म अलिक कमेन्टमा
हामी चाहिँ घरदेखि तल गएर आएर भिडियो बनाउँदैछौँ। कारण के हो भने एकदमै तातो हावा आउँछ क्या, त्यो टिनको बाफले गर्दा गर्मी छ र हामीलाई चाहिँ यहाँ चाहिँ अलिअलि घाम लागेमा हावा बाहिरको अलिक अर्ग्यानिक चिसो आउँछ र हामी चाहिँ घरदेखि अलिकति तल भिडियो बनाइराखेको छौँ।
घाम।
घामले जिब्रो लतपतिएर अनि
अनि हामीलाई चाहिँ स्पेसल, हामी चाहिँ कुनै पनि धनी मान्छे होइन नि त, त्यही भएर हामी चाहिँ सेलिब्रेसन गर्नु पनि सक्दैनौँ। तर यस्तो छोटो हामीले
त्यही कारणले गर्दा हिजो चाहिँ हामी बजार गएको थियौँ। घामले डढेर कान्छी त कस्तो ढिलो बोल्छ घाम लागेको बेलामा, फेरि बोल्नु दिएन है भनेर कतिपयले गाली पनि गर्नुहुन्छ होला। अनि स्पेसल 3 वर्ष बिहे गरेको उपलक्ष्यमा मैले चाहिँ हाम्रो एनिभर्सरीको दिन आज कान्छीलाई चाहिँ मैले यहाँ थोरै उपहार हिजो दमक जाँदाखेरि चाहिँ मैले बजारमा छानिदिएको लुगा होइन आफ्नै चोइसमा।
कमेन्टमा होइन, तर म कम बोल्छु नि त।
अनि मैले चाहिँ यो आज 3 वर्ष बिहे गरेको पुगेको एनिभर्सरीको गिफ्ट दिँदैछु कान्छीलाई। यहाँ मैले लुगा ल्याइदिएको छु कान्छीलाई, चाहिँ घरमै लगेर खोलेर कान्छीले हेर्नेछ। घामले डढेर हामी चाहिँ घरमा भिडियो पनि बनाउनु सकेनौँ। अघि नै भने पङ्खा यस्तो तातो आउँछ, फ्यानको हावाभन्दा त बरु घाममा कुदेकै राम्रो अर्ग्यानिक शीतल हावा आउँछ। अनि आज चाहिँ मेन कुरा भन्नुपर्दा किन लम्बाइ चौडाइ गर्नु, बिहा गरेको हामीले 3 साल भइसकेछ। अनि बिहे गरेको 3 सालभित्रमा मैले हाम्रो यस्तो एनिभर्सरीको चाहिँ कान्छीलाई मैले गिफ्ट केही पनि दिएको थिइनँ। अनि हिजो चाहिँ बजार गएर मैले कान्छीलाई हाम्रो एनिभर्सरीको साटोमा एउटा गिफ्ट लुगा किनिदिएको छु होइन। अनि लुगा पनि त्यस्तो ब्रान्डेड स्रान्डेड पनि होइन, अनि महँगोको पनि होइन, यति बुझ गिफ्ट हो होइन। अनि लुगाको प्राइस नसोध, ब्रान्डेड कपडा नखोज, जे जस्तो भए पनि मनैबाट स्वीकारिदेऊ। Thank you so much चाहिँ किन भन्छु भने हाम्रो सेविकालाई हृदयबाट चाहिँ मैले भिडियोको लागि मात्रै भने होइन, जे होस् आएर अनि गरिब यस्तो त्यस्तो कहिले पनि भनेन होइन। 3 सालसम्म हरेक मेरो दुःख सुखमा साथ दिएर आइराखेको छ, मेरो फ्यामिलीलाई राम्रो गरिराखेको छ। अनि घर परिवारमा एउटा असल बुहारी भएर चाहिँ ऊ बसेको छ नि त, त्यही कुराको लागि खुसी। यति भन्छु, अझै यसरी नै गर्दै जाऊ, मेरो साथमा रह, गरिब भइस् तँ यता त्यता भनेर छोडेर नजाऊ, पछि तिमीलाई म टक्क धेरै पैसा कमाएर लान्छु हङकङ।
स्कुटीमा। अनि बिहे गरेको 3 वर्षमा चाहिँ मलाई फर्स्टचोटि गिफ्ट दिनुभएको छ होइन। यहाँभित्र के छ भरे हामी घरमा गएर हेर्नेछौँ, किनभने आज चाहिँ एकदम गर्मी गर्मी घाम लागिरहेको छ जस्तो होइन। अनि यस्तो घाममा पनि हामीले भिडियो बनाउँदैछौँ शीतलमा बसेर। अनि यो गिफ्ट चाहिँ म घरमा लगेर तपाईँहरूलाई देखाउने छु के रहेछ होइन। अनि हाम्रो यत्रो 3 वर्ष, म त अस्ति भर्खर आएको जस्तो लाग्छ होइन, तर 3 वर्ष कति छिटो कटिसकेछ।
त्यो चाहिँ मेरो माया पाएर एकदम सोझो राम्रो श्रीमान पाएर चाहिँ तिमीले त्यो 3 वर्ष बितेको थाहै नपाएको, नत्र भने तिमीले त्यो 3 वर्ष पनि 3 जुनी जस्तो लाग्थ्यो, बुझ्यौ? त्यही भन्न चाहन्छु।
त्यस्तै लाग्यो मलाई पनि। अब चाहिँ हामी गिफ्ट हेर्नेछौँ होइन। अनि कस्तो छ म तपाईँहरूलाई देखाउने छु।
आज
किन राखेको हो भने मैले होइन, यो चाहिँ नयाँ हो, भोलि पर्सि फेरि तपाईँहरूलाई भिडियोमा पुरानो देखायो भन्नुहुन्छ होला। अनि अर्को चाहिँ यो कस्तो छ,
यो चाहिँ राम्रो लाग्यो होला तिमीलाई।
मलाई नि राम्रै लाग्यो। अनि तपाईँको लागि पनि खोजेको तर भेटिएन होइन। अनि यो चाहिँ यस्तो खालको छ होइन, यो भेस्ट मलाई चाहिँ अलिक ठुलो ठुलो खालको भेस्ट मनपर्छ नि त, अनि त्यही भएर यस्तो देखेको छ। यसमा चाहिँ कस्तो देखेको छ तपाईँहरूले कमेन्ट गर्नु होला। फाइनल लुक्स हेर्न सक्नुहुन्छ कस्तो देखेको छ। मलाई यो भेस्टले सुहाएको छ कि छैन तपाईँहरूले भनिदिनु होला कमेन्टमा।
कपडा त राम्रै देखिएको छ, तर अलिक अनुहार मान्छे काली भयो।
मान्छे नै
उता
काली भएर त सेतो लिएको त मैले यो होइन। गिफ्ट पनि लगाइसकेको छु, कस्तो देखेको छ, राम्रो देखेको छ कि छैन। राम्रो त के देख्थ्यो होइन काली मान्छेलाई। अनि
खुसी हुनु पर्यो नि त एनिभर्सरी पाएको।
जस्तो भए पनि अब खुसी छु गिफ्ट पाएर होइन। अनि दुईवटा गिफ्ट पाएको छु मैले चाहिँ, दुईवटा, एउटा भेस्ट र एउटा सर्ट। अनि कस्तो देखेको छ कमेन्टमा भन्नुहोला। सर्ट पनि लाएर म देखाइदिन्छु तपाईँहरूलाई। मैले सर्ट पनि लगाइसकेको छु, कस्तो देखेको छ सर्टमा पनि। पछाडि चाहिँ कस्तो देखिन्छ,
पछाडि कस्तो देखिन्छ?
पछाडिको स्टाइल भन्नु खोजेको नि मैले, तर कलर मिलाएको थिएँ कि थिइनँ मैले।
कलर मिलेको छ त।
कस्तो देखेको छ कलर चाहिँ अलिक कस्तो मैलो मैलो कलरको छ, तर मलाई चाहिँ एकदम मन पर्यो। यो चाहिँ मैले पनि त हिजो किन्दाखेरि छोरा मान्छेको जस्तो लागेको थियो, तर होइन रहेछ।
छोरा मान्छे कस्तो लाग्छ यार।
अनि यो चाहिँ फोल्ड गरेर यहाँ माथि लानुपर्छ होइन, मैले चाहिँ गरेको छैन, त्यतिकै जस्ट देखाइदिएको मात्रै तपाईँहरूलाई। उफ गर्ने
मान्छेले दुइटै अरे फेरि जिब्रोलाई दुइटै फाइनली होइन, कान्छीले दुइटै गिफ्ट पनि मन परायो अनि ट्राई पनि गर्यो, उसलाई ठिक्क पनि भयो। लुती मान्छे ठिक त भइ नै हाल्छ। अनि त्यति पनि प्लिज दाइ यतिमा मिलाइदिनु न, यतिमा मिलाइदिनु न, आफ्नै भाइ जस्तो मान्छे, म तपाईँकोमा आइबस्छु, डेली ग्राहक बन्छु भनेर फकाएर फकाएर चाहिँ त्यति पनि मैले दिएको कान्छीलाई होइन।
हजुर
जे जस्तो भए पनि अब राम्रो मानेर स्वीकार हो, उसले त लाउनु पायो भने कान्छी खुसी भइहाल्छ। अनि 3 वर्षको हाम्रो एनिभर्सरीको गिफ्ट पनि पाइसक्यो। अब खानेकुरा चाहिँ केक किनिदिनु, केक पनि काट्नुपर्छ भन्दै थियो। केक चाहिँ पैसा पनि थिएन नि, किन केक काट्ने भनेर अर्ग्यानिक आफ्नै गाउँको लोकल एकदमै औषधि हुने भिटामिन सी पाउने अम्बक चाहिँ म आज कान्छीलाई खुवाउँदैछु।
पैसा छैन। आम्मा
यहाँ हाम्रो कप्तानी पनि हुनुहुन्छ, अम्बक टिप्ने हाम्रो दाई पनि हुनुहुन्छ। ल काल दाई, एनिभर्सरीको लागि एनिभर्सरीमा केक काट्न पाइएन, यता हजुरको भाउजू रिसाइसक्यो, त्यही भएर चाहिँ भाइले चाहिँ आज
उहाँ छ दुईवटा अम्बक।
दुईवटा अम्बक खाने रे होइन। यो मान्छेले चाहिँ केक पनि काट्नु नि, केक पनि काट्नु नि भनेको थियो,
भन्नु त भनेको 300 रुपियाँको काट्दा पनि हुन्थ्यो नि।
अब पैसा पुगेन, अटो भाडा कम महँगो छैन हाम्रो चाहिँ दमक जानु ओहोरदोहोर गर्नु नै 600 रुपियाँ गइगयो होइन तिनजनाको। त्यही हो, खुसी हुनु, फल्दै फुल्दै जानु, यसरी नै साथ नछोड्नु, खुसी हुनु, पानीपुरी धेरै नखानु, चटपटे धेरै नखानु, चटपटेमा डल्ले खोर्सानी खाएर पेट पोलो भन्दै यसो नौटङ्की नदेखाउनु। अनि उता माइत गएको बेला चटपटे ढुस्स भुँडी फुटिन्जेल खाएर आउँछ, घरमा नि खाना नखाने आज मलाई रुच्दैन हौ, खानै खान्न हौ भनेर त्यसरी नबस्नु। हो त्यो दुईवटा अर्ग्यानिक हो त्यो, हो त्यो टिप त।
आमामा
घरसरीको स्पेसल केकको साटोमा अर्ग्यानिक लोकल शिविका लिम्बूज्यूलाई टेस्ट गर्नुहोस्। देख्यौ नि कति मिठो रहेछ, केक भन्दा पनि स्पेसल मिठो। अनि एक दुईवटा शब्द भन्नुपर्दाखेरि साथ छोडी नजानु, जे जे छ खाउँला मिठो मसिनो, के भन्छ नि गीतले,
निदाउँदा तिम्रै काखमा
निदाउलाखेरि तिम्रै काखैमा, आधी हुरी आउँदा बन्छु तिम्रो छहारी, बर पिपलु झैँ बन्यो जोडी हाम्रो दौतारी, बाचा भयो तिमीलाई यो मेरो भने जस्तै साथ छोडी नजानु।
सम्झिँदै सम्झिँदै
मैले चाहिँ आफ्नै आफैले गीत गाएको कान्छीको लागि स्पेसल गीत होइन, एनिभर्सरीको स्पेसल सङ गाइदिएको। आफैलाई हाँस उठ्यो यार, मैले यसो भिडियो हेरेको त कस्तो हाँस उठ्यो क्या। अनि पछाडि हाम्रो कालदाई हुनुहुन्छ, कालदाई ओ कालदाई हाँसिरहनु भएको छ। उहाँले चाहिँ हामीलाई आज एनिभर्सरीको दिनमा मिठो मिठो अम्बकहरू झार्दै हामीलाई दिने। अनि तिमी र म खाँदै बस्ने शीतलले चाहिँ हाम्रो घरको शीतल ताप्ने छहारी होइन कान्छी?
खाँदै बस्न। कसले बनाउनु भएको? कसले बनाएको पनि भनिदिनु नि, भनिदिनु नि भनेको तपाईँलाई।
कसले बनायो? उफ, काल दाइले। आधी हुरी आउँदा म कस्तो स्वरै नभएको यार, फेरि भन त।
1 2 3 go।
आधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै गालोमा बास पाए यहाँ वहाँ भौतारी, बर पिपलु झै जोडी बन्यौ। त्यहाँदेखि के भन्छ?
खै
Thank you. म चाहिँ अम्बकको बोटमा चढेँ, अब कान्छीलाई यहाँबाट झार्दै दिनु पऱ्यो, किनभने हाम्रो कालदाइले अल्छी गर्नुभयो।
किरा कुदिरहेछ।
के भन्छ अन्तिममा तिम्रो एनिभर्सरी आज? ल भनिहाल।
किरा कुदिरहेछ केकमा त।
केकमा किरा कुदिरहेछ। त्यही हो, thank you so much होइन। अब चाहिँ के भन्न चाहन्छु र अन्तिममा त हजुरहरूलाई, अनि गर्मी पनि भयो, जस रमाइलो भयो होइन। अब फाइनली 3 वर्ष पुगिसकेछ हेर्दा हेर्दै। ले त केटा यहाँ।
मिठो छैन।
लेन जस्तो भयो भने। ओ यो वाला चाहिँ मिठो हुन्छ क्या।
यो यता पार्नु
छ पाएको छ।
सर्प।
यहाँ ले त केटा।
तपाईँले भेट्नुहुन्छ त त्यहाँ गएर उभिएर?
हँ?
त्यहाँ भेट्छ।
कालदाईलाई चाहिँ ओइ कालदाई।
अङ्कल कत्रो तर कुहिएको हुन्छ होला भित्र।
अरे? खै खै पुगेको छ कि छैन? खै यहाँ ल्याउ त कालदाई।
पुतलीले खाएको रहेछ
अर्को ले, अर्को कालदाईले त नौटङ्की गर्छ त्यो अनुहार चाहिँ कति न टाढै त्यो चाहिँ। ल ह्याप्पी एनिभर्सरी।
पुतलीले चिम्सेको हुन्छ मिठो हुँदैन।
अन्त यो त
टोक त गम्मै टोक न।
यस्तो पाकेको मिठो हुँदैन।
हुँ?
यस्तो पाकेको मिठो हुँदैन।
ओए काँचो काँचो झार्दा केटा, कत मेरो कत मेरो।
हाम्रो यो सालको 3 वर्षको एनिभर्सरी चाहिँ अम्बक खाएर बित्यो होइन। अनि अर्को बाजी चाहिँ केक काट्नेछौँ, साँच्चैकै केक काट्नेछौँ होइन। किन काट्ने?
काट्ने।
पहिलाको एनिभर्सरीमा चाहिँ हाम्रो स्पेसल हाम्रो बहिनी अनि दाजुले चाहिँ हामीलाई केक काटिदिनु भएको थियो।
हो त साँच्ची भन न साँच्ची। ओहो बिर्सेको आशिष।
आशिष र अस्मिता युट्युब पनि चलाउनुहुन्छ होइन? के पो छ युट्युबमा त?
आशिष नै छ।
आशिष राई तपाईँहरूले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यहाँनिर छ होइन। हाम्रो एनिभर्सरी चाहिँ मजाले मनाएको थियौँ। त्यतिखेर चाहिँ हामी विराटनगरमा थियौँ। त्यतिखेर चाहिँ केक काटिदिनु भएको थियो हामीलाई सरप्राइज गिफ्ट। हामी चाहिँ घुम्नु गएको थियौँ अनि हामीलाई थाहा नभइकन उनीहरूले चाहिँ केकहरू लिएर चिसो लिएर हामीले चाहिँ स्पेसल भव्य तरिकाले चारजना मात्रै भएर मनाएको थियौँ। तल चाहिँ यसपालिको चाहिँ अम्बक खाएर मनाउँदैछौँ। अनि अर्को बाजी चाहिँ साँच्चीकै केक काट्नेछौँ ठुलो परिवारसहित।
Thank you भन नि त, गिफ्ट सिफ्ट पाइहाल्यौ जे जस्तो भए पनि। त्यही हो।
Thank you त।
त्यही म बोल्दा ऊ पनि बोल्छ, नबोल्दा ऊ पनि बोल्दैन।
हृदयमा छ नि त।
त्यही हो, thank you so much सबैजनालाई होइन, जतिजनाले आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला होइन। यो बाजीको हाम्रो एनिभर्सरी पनि मनाइयो होइन, गिफ्ट पनि कान्छीलाई थोरै दिएँ, साथै अब उयो झन् अम्बक खानु पायो, झन् ऊ त खुसी भयो। त्यही हो, अब लभ स्टोरी भिडियो ल्याउनेवाला छु भोलि चाहिँ, जसरी पनि ल्याउनु पऱ्यो होइन।
एक दिन चाहिँ हाम्रो च्यालेन्ज ए मुकबाङ पनि आउँछ।
उसलाई मुकबाङ जहिले उसको गर्नु खोजेर त्यो खानु।
अहिले एक महिनाभन्दा अगाडिदेखि हामीले मुकबाङ गर्ने भनेको।
मलाई लाज लाग्छ त्यसरी खाएर भिडियो बनाउनु चाहिँ, साँच्चै लाज लाग्छ। किनभने त्यो अब घरमा त लुकेर अब कराईमा दिन्छ नि, अब भिडियोमा त सरम हुन्छ मान्छेले हेर्दा पनि। थोरै खानुपर्छ बिस्तारी, त्यो खाएको जस्तो पनि लाग्दैन फेरि।
जस्तो छ त्यस्तै गर्ने नि।
चित्त बुझ्दैन क्या। हुन्छ त्यसो भिडियोहरू ल्याउँला होइन। Thank you so much. भोलि चाहिँ लभ स्टोरी भिडियो ल्याउनेवाला छु होइन, अनि हाम्रो स्टोरी। अनि जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिम समय हेर्नुभयो सबैजनालाई धन्यवाद। खुसी रहनु, आफ्नो ख्याल राख्नु। अनि आजको भिडियो यस्तै रह्यो होइन कान्छी। अनि त्यही हो, अन्तिममा तपाईँहरूलाई thank you so much भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला।
अघि भर्खर
एक्सट्रिम खायो ठिक छ,
फेरि खाऊँ खाऊँ लाग्छ।
अहिले रेडबुल खाएको अहिले खाएको पनि लाग्छ होइन तिमीलाई? खाऊ न त।
गर्मीले नि त।
गर्मीले उसलाई चाहिँ एक्सट्रिम चाहिबस्छ दिनमा दुईवटा तिनवटा।
दुईवटा तिनवटा चाहिँ होइन ल,
दुईवटा त खान्छौ खान्छौ तिमी।
पायो भने।
त्यही होस् त, धन्यवाद हजुरहरू, आफ्नो ख्याल राख्नु। गर्मी छ एकदम, आफ्नो ख्याल राख्नु, खुसी रहनु। फ्रिजभित्रै सुत्नु है, फ्रिज छ भने त म त फ्रिज किन्यो भने त पछि म त फ्रिजभित्रै सुत्छु। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु। कालदाई ओइ कालदाई बाई बाई भन्नु। कालदाईले पनि बाई बाई, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। यो बाजीको हाम्रो एनिभर्सरी यस्तो भयो होइन। अनि त्यही हो, खुसी रहनु, आफ्नो ख्याल राख्नु। हस् त, धन्यवाद हजुरहरू। सब्सक्राइब गरेर जोडिनु होला नयाँ हुनुहुन्छ भने। बिदा हुन चाहन्छौ, बाई बाई।